घरको क्यालेन्डर त बदलिन्छ हरेक साल, घरको क्यालेन्डर त बदलिन्छ हरेक साल। अब जिन्दगीको हालत बदल्नु छ 2080 साल। नववर्ष 2080 सालको तपाईहरु सम्पूर्णमा धेरै धेरै शुभकामना दिन चाहन्छु। It's me Ashish Rai, direct selling trainer and motivational speaker. भनिन्छ बगेको खोला र बितेको समय कहिले फिर्ता आउँदैन। त्यसैगरी केही गर्छु केही बन्छु भन्ने जोशका साथ, कमिटमेन्टका साथ सुरुवात गरेको 2079 हाम्रो हातबाट उम्किसकेको छ। अब चाहेर पनि हामीले यसलाई फिर्ता लाउन सक्दैनौँ। केही चिज मिठा भने त केही चिज तिता भने, केही चिज पुरा भए त केही चिज अधुरै रहे, कोहीसँग भेट्यो त कोहीसँग छुट्यो, तर 2079 हाम्रो हातबाट उम्किसकेको छ। तर हाम्रो जिन्दगीलाई परिवर्तन गर्नको लागि एउटा सुवर्ण अवसरको रूपमा आएको छ 2080 साल। म तपाईँलाई बताउन चाहन्छु कि जिन्दगी बदल्नको लागि र सफल बन्नको लागि कयौं वर्षको मेहनत होइन my dear friends, एकचोटि सोचेर गरिएको सही निर्णय र एक वर्ष नै काफी छ। त्यसैले 2080 साल हाम्रो जिन्दगीको सबैभन्दा बेहतरिन वर्ष बन्न सक्छ, जिन्दगीको सबैभन्दा उत्कृष्ट वर्ष बन्न सक्छ। आजको यो भिडियोमा तपाईहरुमा चर्चा गर्नेवाला छु कि 2080लाई कसरी सबसे बेस्ट इयर बनाउन सकिन्छ। आज तपाईहरुमा यो भिडियोमा 10 वटा यस्तो कामको बारेमा चर्चा गर्नेवाला छु जुन काम तपाईले यदि इमानदारीका साथ गर्नुहुन्छ भने 2080 सालमा तपाईको जिन्दगी ड्रास्टिकली एन्ड ड्रामाटिकली चेन्ज हुन सक्छ। यो 10 मिनेटको भिडियोले इमिडिएट तपाईको जिन्दगी चेन्ज हुन्छ भन्न त सक्दिन, तर यो कुरा निश्चित भन्न सक्छु कि तपाईको सोच परिवर्तन हुन सक्छ। र भगवान गौतम बुद्धले भन्नुभएको छ your man is everything, what do you think you became. यदि तपाई सोच परिवर्तन गर्नुहुन्छ भने तपाईको जिन्दगी अटोमेटिकली चेन्ज हुन सक्छ। यो भिडियोले स्किप नगरिकन अन्तिम समय हेर्नुहोला। आजको 10 मिनट तपाईको जिन्दगीको सबैभन्दा ठूलो इन्भेस्टमेन्ट बन्नेवाला छ। र यदि मेरो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईहरुमा बिना झन्झट ल्याउन सकौँ। आउनुहोस् यो 10 वटा टपिकको बारेमा कुराकानी गरौँ। Number 1, define your dreams, what you want. तपाईले आफ्नो सपनालाई तय गर्न जरुरी छ। मैले हरेक भिडियोमा चिच्चाइ चिच्चाइ बताइरहेको हुन्छु कि सपना देख्नु, सपना देख्नु, सपना देख्नुहोस्। सपना यो कारणले देख्नुहोस् भनिरहेको छु कि तपाई सफल बन्नुको पहिलो स्टेप भनेको सपना हो। दुनियाँमा सफल यो कारणले भयो कि हरेक व्यक्तिसँग सपना थियो। त्यसैले तपाई यदि बिना गन्तव्य, बिना लक्ष्य, बिना डेस्टिनेसन तपाई हिँड्दै हुनुहुन्छ भने तपाईको कामले, तपाईको मेहनतले कहिले पनि न्याय पाउनेवाला छैन। यदि तपाई साँच्चीकै अरू कसैले प्रशंसा गर्न लायकको बन्न चाहनुहुन्छ र अरू कसैले तारिफ गरिदियोस् भन्ने सोच्नुहुन्छ भने तपाईले सपना देख्न जरुरी छ। बिना सपना तपाई कहिले पनि सफल बन्न सक्नुहुन्न। आज हरेक व्यक्ति सफल यो कारणले बने कि हरेक व्यक्तिसँग सपना थियो। त्यसैले सपना तय गर्नुहोस्। सपना यस्तो बेजोड सपना देख्नुहोस् कि जुन सपनाको बारेमा तपाई सोच्दै गर्दा तपाईको शरीरको रौँ खडा होस्। तपाई सपना यस्तो देख्नुहोस् कि जुन सपनाको बारेमा अरूलाई भन्दै गर्दाखेरि अरू छक्क परोस् र तपाईलाई भनोस् अरे पागल त भएनस्। सपना देख्न जरुरी छ। अरूले के भन्छ यसको बारेमा परवाह गर्न छोडिदिनुहोस्। तपाई सानो सानो कुरामा आज तपाई पछाडि हट्नुहुन्छ, सानो सानो कुराले तपाईलाई दुखी बनाउँछ, सानो सानो कुराले तपाईलाई विचलित बनाउँछ। किन? किनकि तपाईसँग ठूलो सोच नै छैन। तपाई ठूलो सोच्नुहोस्, सपना देख्नुहोस्। 2080 लाई सबसे बेस्ट बनाउनु छ भने तपाई आफ्नो लागि काम गर्नुहोस्। Focus on yourself. अहिलेसम्म हामीले के गरिरहेको छौँ भन्दै गर्दाखेरि धेरै ठाउँमा समय दिइरहेको छौँ कि आफ्नो लागि समय दिएको छैनौँ। जब तपाईले आफ्नो सपना क्लियर गर्नुहुन्छ नि तब मात्रै तपाईलाई त्यो सपना प्राप्तिको लागि काम गर्नुहुन्छ र आफूले आफूलाई बदल्नुहुन्छ। दुनियाँ तब मात्रै बदलिन्छ जब हामी आफूलाई बदलाउँछौँ। आफूलाई बदल्नको लागि तपाई हामीसँग प्रश्न हुन जरुरी छ कि म के बन्न सक्छु। So number 2, choose your profession. तपाईले एउटा प्रोफेसनलाई चुज गर्नु। जुन सपना देख्नु भएको छ, तपाई के बन्ने, डाक्टर बन्ने, पाइलट बन्ने, इन्जिनियर बन्ने, जुन सपना देख्नु भएको छ त्यो सपना पूरा गर्नको लागि एउटा प्रोफेसनलाई चुज गर्नुहोस्। हामी आज किन असफल छौँ भन्दै गर्दाखेरि आज एकछिन यहाँ समय दिन्छु, एकछिन यहाँ समय दिन्छु, एकछिन त्यहाँ दिन्छु, एकछिन यहाँ काम गर्छु, एकछिन त्यहाँ गर्छु। हाम्रो सोच एकीकृत छैन, फोकस छैन, किनकि हामीसँग सपनै छैन, हामीसँग प्रोफेसनै थाहा छैन। म यो प्रोफेसनमा गयो भने मेरो सपना पूरा हुन्छ भन्ने कुरामा थाहा नै छैन। 2080 मा तपाईले आफ्नो प्रोफेसनलाई क्लियर गरेर अगाडि बढ्नुहुन्छ भने निश्चित पनि तपाई सफल बन्न सक्नुहुन्छ। हुन सक्छ तपाई कयौं पटक लड्न सक्नुहुन्छ। जुन प्रोफेसन तपाईले चुज गर्नुभयो त्यो प्रोफेसनमा चुज गरेर अगाडि बढ्दै गर्दाखेरि तपाईको सपना पूरा हुन्छ भन्ने कुरा तपाईलाई विश्वास भयो भने तपाई जति पटक लड्नुहुन्छ त्यति पटक उठ्नुहोस्। किनकि दुनियाँमा कोही त्यस्तो सफल व्यक्ति छैन जो कहिले पनि असफल नहोस्। असफल नभइकन सफल बन्न सकिँदैन। दुनियाँमा कोही व्यक्ति असफल भएकै छैन भने त्यो व्यक्तिले जिन्दगीमा रिस्क अर्थात् प्रयास नै गरेको छैन। जो व्यक्तिले प्रयास गर्दैन त्यो व्यक्ति कहिले पनि सफल बन्नै सक्दैन। Number 3, research 90 days. तपाईले रिसर्च गर्नुहोस्, जुन प्रोफेसनमा तपाई अगाडि बढ्नुभयो त्यो प्रोफेसनमा के साँच्चीकै तपाई अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा के के चिजको आवश्यकता पर्छ, तपाईको रिसोर्सेसहरू एकट्ठा गर्नुहोस्, कुन कुन नलेज तपाईले सिक्न जरुरी छ, कुन कुन क्वालिटी तपाई आफूमा बिल्डअप गर्न जरुरी छ, कुन कुन स्किल तपाईले बिल्डअप गर्न जरुरी छ, हरेक स्किलको बारेमा तपाईले रिसर्च गर्नुहोस्। 90 डेज त्यसको बारेमा खोज्नुहोस्। जब तपाई खोज्नुहुन्छ तपाईमा विश्वास भइसक्यो तपाई जरुर पनि सफल बन्न सक्नुहुन्छ। So number 4, planning and target. तपाईसँग प्लानिङ हुन जरुरी छ। बिना टार्गेट अगाडि बढ्दै हुनुहुन्छ भने यो सम्भवै छैन। तपाईसँग सपना छ, तपाईले प्रोफेसन चुज गर्नुभयो, तर त्यो प्रोफेसनमा म यो समयमा यहाँ पुग्छु भने तपाईसँग कुनै टार्गेट छैन, कुनै प्लानिङ छैन भने तपाई कहिले पनि सफल बन्न सक्नुहुन्न। दुनियाँमा कयौं पटक असफल भएको एकजना व्यक्ति हुनुहुन्छ, अब्राहम लिङ्कन। सायद तपाईले उहाँको नाम सुन्नुभएको होला। अब्राहम लिङ्कन कयौं पटक असफल भएपछि मात्रै सफल हुनुभएको। जब उहाँले सफल हुनुभयो त्यस पछाडि उहाँले एउटा इन्टरभ्यूमा बताउनु भएको छ, म असफल हुनुको कारण के हो भने मसँग सही प्लानिङ थिएन, सही टार्गेट थिएन, त्यही भएर म कयौं पटक असफल बने। यदि मैले सही प्लानिङ सही टार्गेट अगाडि बनाइदिएको थिएँ भने म फर्स्टमै सायद सफल बन्न सक्थेँ। म एक वर्षमा यहाँ पुग्छु, 2 वर्षमा यहाँ, 3 वर्षमा यहाँ, 10 वर्षको प्लानिङ बनाउनुहोस्। जब तपाईँले 10 वर्षको प्लानिङ बनाउनुहुन्छ नि, सानो सानो कुरालाई तपाईँलाई कहिले पनि विचलित बनाउँदैन, सानो सानो कुरालाई तपाईँलाई दुखी कहिले पनि बनाउँदैन। त्यसैले लामो प्लानिङ बनाएर एउटा स्ट्राटेजिक प्लानिङ गरेर अगाडि बढाउनुहोस्। त्यसलाई डिभाइड गरेर एउटा टार्गेट सेट गर्नुहोस्, हरेक दिनको टार्गेट सेट गर्नुहोस्, हरेक दिन टार्गेट सेट गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई म बताउन चाहन्छु, हजारौं माइलको यात्रा पुरा गर्नको लागि सिंगल स्टेप चाल्न जरुरी छ। त्यसैले जुन तपाईँको 10 वर्षको जुन प्लानिङ छ, जुन प्लानिङलाई तपाईँ यदि विश्वास गर्दैनुहुन्छ भने म अबको 10 वर्षमा यति करोडको यति अरबको ट्रान्जेक्सन गर्छु भन्ने सोच राख्नु भएको छ, या यो बन्छु त्यो बन्छु भन्ने सोच राख्नु भएको छ, त्यसको लागि तपाईँले सानो सानो स्टेपलाई फलो गर्नुहोस्, सानो सानो टार्गेट सेट गर्नुहोस् र सानो सानो टार्गेट एचिभ गर्दै जानुहोस्। पक्कै पनि तपाईँ हरेक दिन तपाईँ अगाडि बढ्दै जानुभयो भने सफल बन्न सक्नुहुन्छ। So number 5, choose your positive circle. तपाईँले पोजिटिभ सर्कल चुज गर्न जरुरी छ, किनकि तपाईँ सफल बन्नको लागि पोजिटिभ सर्कलले नै तपाईँलाई अगाडि बढ्न सक्छ। तपाईँ आफ्नो सर्कललाई यदि तपाईँले गलत ठाउँमा राख्नुहुन्छ भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। एकजना महान व्यक्तिले भन्नुभएको छ, यो सर्कल डिटरमाइन your future. तपाईँको सर्कलले नै तपाईँको भविष्यलाई सुनिश्चित गर्छ। त्यसैले आजै तपाईँले आफ्नो सर्कललाई के गर्नुहोस्, चुज गर्नुहोस्। तपाईँ यदि लगातार एउटा चोरको सङ्गत गर्नुहुन्छ भने तपाईँ पनि चोरै बन्नुहुन्छ। यदि तपाईँ लगातार जडाको सङ्गत गर्नुहुन्छ भने तपाईँ जडाया बन्नुहुन्छ। तर यदि तपाईँ लगातार विद्वानको सङ्गत गर्नुहुन्छ, धनी व्यक्तिको सङ्गत गर्नुहुन्छ, बिजनेसम्यानको सङ्गत गर्नुहुन्छ भने तपाईँ जरुर पनि सफल र तपाईँ अरू कसैले प्रशंसा गर्न लायकको व्यक्ति बन्नुहुन्छ। यदि तपाईँलाई कसैले प्रशंसा गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले आफ्नो सर्कललाई चुज गर्न जरुरी छ। तपाईँको वास्तविक पहिचान तपाईँको वरिपरि वरिफेरि को छन् भन्ने कुरालाई तय गर्छ। त्यसैले तपाईँले के गर्नुहोस्, आफ्नो सर्कललाई चुज गर्नुहोस्। कुन सर्कलमा अगाडि बढ्दै गर्दाखेरि तपाईँको सपना पुरा हुन सक्छ। So number 6, learn every day. तपाईँ हरेक दिन सिक्न जरुरी छ। चाणक्य नीतिमा चाणक्यले भन्नुभएको छ, जो व्यक्तिले सबैभन्दा बढी नलेज एकट्ठा गर्छ त्यही व्यक्ति दुनियाँमा सफल बन्न सक्छ, त्यही व्यक्ति सबैभन्दा धनी बन्न सक्छ। तपाईँ हरेक दिन आफूले आफूलाई बिल्डअप गर्न जरुरी छ। हरेक दिन नयाँ नयाँ कुरा सिक्न जरुरी छ, नयाँ नयाँ कुरा खोज्न जरुरी छ, हरेक दिन बुक पढ्न जरुरी छ, हरेक दिन तपाईँ सफल व्यक्तिको छेउमा बस्न जरुरी छ, हरेक दिन हरेक व्यक्तिसँग तपाईँले नयाँ नयाँ कुराको एक्सपेरिमेन्ट गर्न जरुरी छ। सोच्नुहोस् त, दिनमा जम्मा 1% मात्रै तपाईँले सिक्नुभयो नयाँ कुरा भने वर्षमा कति पर्सेन्ट सिक्नुहुन्छ? वर्षमा 365% तपाईँले सिक्नुहुन्छ। ल छोडिदिउँ 1%को कुरा त, तपाईँले यदि दिनमा 0.1% मात्रै यदि तपाईँले आफूमा नलेजको बिल्डअप गर्नुहुन्छ, जम्मा 0.1%ले पनि तपाईँको एक वर्षमा 38% तपाईँको नलेज बिल्डअप हुन्छ। तपाईँ त्यति धेरै कुरा सिक्न सक्नुहुन्छ। तपाईँले टिभीहरू हेर्न छोडिदिनुहोस्, तपाईँले त तपाईँको फेसबुकको रिल, टिकटकको रिल हेर्न छोडिदिनुहोस्, तपाईँले युट्युब हेर्नुहोस्। युट्युबमा तपाईँले जुन चिज चाहिएको छ त्यो चिज सर्च गरेर हेर्नुहोस्। तपाईँको सपना पुरा गर्नको लागि जुन भिडियोले सपोर्ट गर्छ त्यो भिडियो हेर्नुहोस्, तब मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हरेक दिन तपाईँले सिक्न जरुरी छ। जो व्यक्ति सिक्छ त्यही व्यक्ति धेरै लामो समयसम्म टिक्छ, राइट? जो व्यक्ति धेरै सिक्छ त्यही व्यक्ति धेरै ठाउँमा बिक्छ। हरेक दिन तपाईँले यो विषयमा सिक्न जरुरी छ, कसरी मैले मेरो रिलेसनसिप बिल्डअप गर्न सक्छु, मेरो कनेक्सनलाई कसरी बिल्डअप गर्न सक्छु। तपाईँ जति धेरै मान्छेको बीचमा पुग्नुहुन्छ, जति धेरै पिपल्सको अगाडि पुग्न सक्नुहुन्छ, जति धेरै रिलेसन्स बिल्डअप गर्नुहुन्छ, त्यति नै तपाईँ सफल बन्न सक्नुहुन्छ। 2080 सालमा सबैभन्दा बढी best circle, best relations, best network खडा गर्नुहोस्। तपाईँ 2080मा सबसे खतरनाक व्यक्ति बन्न सक्नुहुन्छ र तपाईँ सफल पनि बन्न सक्नुहुन्छ। नम्बर 7, बी अकाउन्टेबल। तपाईँ अकाउन्टेबल बन्न जरुरी छ। अकाउन्टेबलको मतलब के हो? क्यालकुलेटिभ हिसाबले अगाडि बढ्नुहोस्। क्यालकुलेसन के गर्ने? पैसाको क्यालकुलेसन गर्नुहोस्, रिलेसनको क्यालकुलेसन गर्नुहोस्, तपाईँको नलेजको क्यालकुलेसन गर्नुहोस्, पैसाको क्यालकुलेसन गर्नुहोस्, इच एन्ड एभ्री कुराको क्यालकुलेसन गरेर अकाउन्टेबल भएर अगाडि बढ्नुहोस्। मैले कति समय कहाँ दिने, कुन समय कहाँ दिँदाखेरि मेरो प्रोडक्टिभिटीलाई बढ्दै जान्छ, म प्रोएक्टिभ कसरी बन्न सक्छु, मैले पैसा कहाँ राख्ने गर्दै गर्दाखेरि मेरो पैसा अझ डबल हुन्छ। यो विषयमा तपाईँले के गर्न जरुरी छ? अकाउन्टेबल हुन जरुरी छ। सो नम्बर 8 मा रहेको छ म्यासिभ एक्सन। तपाईँले म्यासिभ एक्सन लिन जरुरी छ। यदि तपाईँले म्यासिभ एक्सन लिनु भएन, तपाईँ एक्सन म्यान हुनु भएन भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। High risk high benefit, high risk high achievement भन्छ नि। तपाईँ म्यासिभ एक्सन लिनको लागि तपाईँले रिस्क लिन जरुरी छ। इलोन मस्क लिनुहोस् त, कत्रो ठुलो रिस्क लिनुभयो। मैले हरेक पटक इलोन मस्कको कुरा गरिरहेको हुन्छु कि हरेक भिडियोमा, किनकि इलोन मस्क मेरो आइडल हो, उहाँबाट मैले धेरै कुरा सिक्छु। उहाँले करोडौंको कम्पनी बेचेर आफू रेन्टमा बसेर उहाँले के गर्नु भन्दै गर्दाखेरि जो करोडौंको सम्पत्ति उहाँले आफ्नो धन्दामा लगाइदिनु, आफ्नो काममा लगाइदिनु। उहाँले जुन रिस्कले गर्दाखेरि आज दुनियाँमा उहाँलाई सफल व्यक्तिको रूपमा चिनायो। त्यसैले तपाईँले म्यासिभ एक्सन लिन जरुरी छ। ठुलो सोच, ठुलो काम, ठुलो काम, ठुलो परिणाम। Number 9, learn about finance. पैसा सम्बन्धी तपाईँले ज्ञान एकट्ठा गर्न जरुरी छ। 2080मा यदि तपाईँ सस्टेन हुन चाहनुहुन्छ, 2080-81मा तपाईँ सस्टेन हुन चाहनुहुन्छ, अबको 10 वर्षमा तपाईँ यदि टपमा देख्न चाहनुहुन्छ भने तपाईँले फाइनेन्सको बारेमा पनि सिक्न जरुरी छ। जुन फाइनेन्सको बारेमा आज हामीलाई कुनै पनि एकाडेमिक क्वालिफिकेसन्स कुनै बुकमा सिकाइँदैन। तपाईँ आफैले खोज्न जरुरी छ, रिसर्च गर्न जरुरी छ कि how to earn money, पैसाले कसरी काम गर्छ, पैसा कसरी रोटेसन हुन्छ, यसको बारेमा तपाईँले सिक्नुहोस्। सबैभन्दा बढी नलेज पैसा सम्बन्धी इकट्ठा गर्नुहोस्। किन पैसाको बारेमा तपाईँलाई भनिरहेको छु भन्दै गर्दाखेरि हाम्रो सरल र सहज जीवनयापन गर्नको लागि 90% रोल्स पैसाले खेल्छ my dear friends. So number 10, be spiritual. तपाईँ स्पिरिचुअल पनि बन्न जरुरी छ, आध्यात्मिक बन्न जरुरी छ, आफूलाई शान्त बनाउन जरुरी छ। बुरा समयमा, खराब समयमा तपाईलाई शान्त बनाउने चिज भनेकै स्पिरिचुअलिटी हो। तपाईँ यदि आध्यात्मिक बन्नुहुन्छ भने तपाईँ आफूले आफूलाई बुझ्न सिक्नुहुन्छ, आफ्नो समस्यालाई खोज्न सिक्नुहुन्छ, को गलत कोही सही सबै छुट्याउन सक्नुहुन्छ, कहाँ सही छ कहाँ गलत छ, म कहाँ उभिएको छु, कहाँ मैले कहाँ गल्ती गरेँ, त्यो सबै कुरा छुट्याउन सक्नुहुन्छ। र तपाईँ यदि रेगुलर आफैमा मोटिभेट हुन चाहनुहुन्छ भने तपाईँ स्पिरिचुअल बन्न जरुरी छ। 2080 मा तपाईँले 10वटा काम गर्नुहोस्, निश्चित पनि हामी जिन्दगीलाई कहाँबाट कहाँ पुर्याउन सक्छौँ, हामीले कल्पना गरे भन्दा पनि धेरै माथि जान सक्छ my dear friends. यो 10वटा कामले आज कयौं व्यक्तिलाई सफल बनाए। यो 10वटा टपिक तपाईहरुमा आज मैले यसरी बताइरहेको छु कि आज सफल व्यक्तिले यो कुरालाई हरेक दिन इम्प्लिमेन्ट गरेको छन्, त्यही भएर तपाईले मैले यो गर्नुहोस् भनेर मैले तपाईलाई बताइरहेको छु। आज डे बाई डे मेरो प्रोग्रेस तपाईले काहीँ न काहीँ देखिरहनु भएको हुन सक्छ, किनकि म यो हरेक दिन यो 10वटा हेबिटलाई आफूमा बिल्डअप गर्ने कोसिस गर्छु, आफूमा इम्प्लिमेन्ट गर्ने कोसिस गर्छु र 2080 मा सबसे बढी मेहनत यही टपिकमा गर्छु। म मेरो सपनाको लागि काम गर्छु, जुन सपनाको लागि काम गर्दै गर्दा मेरो प्रोफेसनमा जुन जुन कुरा मैले गर्नुपर्छ, सिक्नुपर्छ, त्यो सबै कुरा सिक्छु र अगाडि बढ्छु। त्यसैले तपाईले पनि 10वटा कामलाई इमान्दारीको साथ अगाडि बढ्नुहोस् र 2080 लाई सबसे बेस्ट इयर बनाउनुहोस्। फेरि पनि तपाईहरु सम्पूर्णमा 2080 साल तपाईको जिन्दगीको सबैभन्दा उत्कृष्ट साल बनोस्, तपाईको जिन्दगीमा सबैभन्दा खुसी, सबैभन्दा बढी धन र सबैभन्दा बढी सफलता मिलोस्। यही शुभकामनाका साथ अर्को भिडियो लिएर आउने बाचाका साथ आज म तपाईहरुमा छुट्न चाहन्छु। Thank you so much and wish you wealth.